नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। हजुर, म्युजिक अफ your choice लिएर म उर्सा जोशी उपस्थित भइसकेको छु। And yes, it's Friday, so शुक्रबारको दिन चाहिँ हामी तपाईँको साथमा आज पनि उपस्थित भइसकेका छौँ। र यस फ्राइडे हो आज र फ्राइडे स्पेसल पनि हुनेवाला छ, किनकि हामी तपाईँको साथमा कुराकानी पनि गर्छौँ भने केही दिन अगाडिदेखि, भन्नुपर्दा गत शनिबारदेखि हामी तपाईँको लागि तपाईँको फेभरेट आर्टिस्टहरू के गरिराख्नु भएको छ उहाँको रिसेन्ट अपडेट्सका साथ पनि आइरहेका छौँ। यस लाइभ कुराकानी गर्नेछौँ। सो फ्राइडे त भनिहालेँ, बट then यस आजको डेट कतिजनालाई याद पनि भइरहेको होला, किनकि नेपालीहरूको लागि यो डेट चाहिँ पक्कै पनि 5 वर्ष अगाडिको त्यो दिन चाहिँ कसैले भुल्न पनि सक्नु भएको छैन। बट then त्यो दिन पनि पक्कै पनि हामीले together we did it and पक्कै पनि हामीले त्यो दिनलाई पनि ओभरकम गरिहाल्यौँ। यानि कि वैशाख 12 को चाहिँ कुराकानी गर्न चाहन्छु। 5 वर्ष अगाडि पक्कै पनि नेपालीहरूको लागि त्यो क्षण चाहिँ निकै नै गाह्रो थियो, निकै नै भयावह थियो। हामीले धेरैजना नियर एन्ड डियर वान्सलाई गुमाउनु परेको थियो। तैपनि यस हामी नेपाली हौँ भनेर पक्कै पनि हामी चाहिँ अगाडि बढ्यौँ र we have overcome a lot. So अहिले पनि त्यस्तो त्यस्तो सिचुएसन भइरहेको छ। त्यति बेला हामी घरबाट बाहिर चाहिँ निस्किनु पर्ने भएको थियो, टेन्टमा बस्नुपर्ने भएको थियो, पालबाट बस्नुपर्ने भएको थियो र तैपनि नेपालीहरूको एकता चाहिँ पक्कै पनि देखिन्थ्यो भने अहिले पनि अवस्था त्यस्तै त्यस्तै नै छ। तर अहिले चाहिँ घरभित्र बसेर चाहिँ आफ्नो नियर एन्ड डियर वान्सलाई पक्कै पनि सहयोग गर्ने, आफूलाई जो जसले चाहिँ माया गर्नुहुन्छ उहाँको लागि चाहिँ घरमा बस्नुपर्ने अवस्था रहेको छ। र yes, this time too shall pass भनेर चाहिँ हामी अगाडि बढ्ने नै छौँ। र पक्कै पनि वैशाख 12 मा यति बेला हुन्छ नि कतिजनाले आफ्नो ज्यान चाहिँ गुमाउनु भएको थियो, उहाँहरूको लागि चाहिँ पक्कै पनि हार्दिक श्रद्धाञ्जली चाहिँ हामी व्यक्त गरी चाहिँ कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। यस श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रममा आज हामी तपाईँको लागि भनिहालेँ, तपाईँको मनपर्ने आर्टिस्टहरूसँग पनि कुराकानी गराउनेछौँ। सो यस लिस्टमा चाहिँ एकजना निकै नै भेटरन सिङ्गर हुनुहुन्छ, यस कम्पोजर पनि हुनुहुन्छ भने अर्को एकजना हुन्छ नि कालजयी गीतहरू, यति राम्रो गीतहरू छ उहाँको। सो यस उहाँहरूसँग चाहिँ कुराकानी हामी गर्ने नै छौँ र तपाईँ पनि कुराकानी गर्न सक्नुहुन्छ 4006533 एन्ड 4006534 मा। र पक्कै पनि हामी तपाईँसँग पनि कुराकानी गर्ने नै छौँ। र अलिकति पजल सरप्राइजमा चाहिँ नरहिकन एकजना कलाकारको नाम चाहिँ हामी भन्न चाहन्छौँ। He is one of my very favorite र पछिल्लो समयमा उहाँले यस एवेरनेसको लागि कोरोनाको लागि चाहिँ सजग बनाऊ भन्ने गीत पनि निकाल्नु भएको छ। र पक्कै पनि उहाँको त्यो आवाजले गर्दा चाहिँ अझै सुनौ सुनौ पनि लाग्छ र के के कुरा बुझ्नुपर्ने हो त्यो पनि बुझौँ बुझौँ जस्तो लाग्छ। र पछिल्लो समयमा कुरा गर्नु पर्दाखेरि भर्खरै भन्दा पनि केही महिना अगाडि चाहिँ हामी सँगै पनि ट्राभल गरेको थियौँ। निकै नै आदरणीय दाई हुनुहुन्छ। यस आनन्द कार्कीसँग आज हामी कुराकानी गर्नेछौँ र साथमा अझै पनि सरप्राइज राख्न चाहन्छौँ। अर्को एकजना आर्टिस्टसँग पनि हामी कुराकानी गर्नेछौँ। र अबको लागि भने yes, let's head on to very first musical break. You please don't go anywhere, किनकि हामी तपाईँको लागि स्पेसल कुराहरू अझै पनि लिएर आउँदैछौँ। Yes, stay tuned and enjoy this musical break. Alright, yes, Brijesh Shrestha and Barsha Karmacharya sir र यो गीत भर्खरै हामीले तपाईँलाई प्रेजेन्ट गऱ्यौँ। So if you also want to listen and watch your favorite songs भने what are you waiting for? Yes, 4006533 and 4006534 मा तपाईँले कल गर्न सक्नुहुन्छ and we will for sure take your songs र पक्कै पनि त्यो गीत हामी तपाईँको लागि प्ले गर्ने नै छौँ। Yes, and yes, of course, dedications त हुने गर्छ, तपाईँले डेडिकेट पनि गर्न सक्नुहुन्छ। सो यस आज हामीले तपाईँको साथमा निकै नै आदरणीय दाजु र भेरी भेटरन सिङ्गरसँग कुराकानी गराउँछौँ भनेको थिएँ, यानि कि उहाँ के गर्दै हुनुहुन्छ भनेर। र स्वागत गर्न चाहन्छु यति बेला निकै नै आदरणीय हुनुहुन्छ, बहिनी भनेर चाहिँ उहाँले मलाई सम्बोधन गरिराख्नु भएको हुन्छ। सो दाजुले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न एकचोटि चाहिँ फर्स्टमा हेरिहालौँ। सो नमस्कार आनन्द कार्कीज्यू। यति बेला हाम्रो साथमा आनन्द कार्कीजी हुनुहुन्छ यस फोन लाइनमा। सो उहाँसँग चाहिँ हामी कुराकानी गर्न जाँदैछौँ। So hope you are excited as well. So स्वागत गर्न चाहन्छौँ। नमस्कार। Alright, maybe, so MCR ko dai, maybe we do have a bit of technical problem. Let us know about it. So मैले भनिरहेको थिएँ आनन्द कार्की दाईको चाहिँ पक्कै पनि लाग्छ मन हेरिरहँ, यो गीत सुन्ने बित्तिकै चाहिँ मलाई पक्कै पनि फेरि लाग्छ मन हेरिराखौँ, यो निकै नै रमाइलो गीतहरू छ उहाँको। सो अब चाहिँ मोस्ट प्रोबेबली हामीले उहाँलाई कुरा गर्न पाउँछौँ होला। नमस्कार आनन्द कार्कीज्यू, नमस्कार, हेलो, यहाँ हुनुहुन्छ आनन्द कार्कीज्यू? हेलो। पक्कै पनि फेरि पनि म एमसिआरको दाईलाई चाहिँ आग्रह गर्न चाहन्छु के भइरहेको छ अनि हामीलाई थाहा दिनुहोला। र यस फेरि पनि हामी बोल्ने नै छौँ। नमस्कार, नमस्कार। मैले चाहिँ अलिकति स्वर सुनिरहेको छुइनँ यहाँ। सो मोस्ट प्रोबेबली हाम्रो टेक्निकल पार्ट चाहिँ ठिक हुन्छ होला छिटो। हेलो, हजुर, म बोल्दैछु।
हेलो,
नमस्कार आनन्द कार्कीज्यू,
नमस्ते, नमस्कार।
स्वागत गर्नु।
उरुसाज्यू, कस्तो हुनुहुन्छ?
हजुर,
उरुसाज्यू भन्नु।
आनन्द दाइले चिनिहाल्नुभयो। स्वागत छ दाइले यहाँलाई कार्यक्रममा म्युजिक अफ your चोइसमा।
Thank you so much. यो त सरप्राइज भयो मेरो लागि, एकदम ठुलो।
त्यही त दाइ, मैले भनिरहेको थिएँ बहिनीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर गेस चाहिँ गरिरहेको थिएँ, कसरी बिर्सिनुहुन्छ र?
हो नि, यस्तो मिठो स्वरलाई कसरी बिर्सिने र, होइन?
सो है, धेरै धेरै धन्यवाद।
Thank you.
So देश अहिले लकडाउनमा रहेको छ, यहाँको त हरेक दिन चाहिँ मैले पोस्टहरूमा देखिरहेको हुन्छु, सबैलाई गुड मर्निङ भनेर यहाँको यो हँसिलो मुहार देखाइराख्नुहुन्छ, पोजिटिभ भाइब्स चाहिँ दिइराख्नुहुन्छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much एकदम।
अनि यहाँको दिनहरू चाहिँ कस्तो व्यतीत भइरहेको छ आनन्द दाई?
ल, लकडाउनमा सबैभन्दा ठुलो त मलाई चाहिँ एकदमै राम्रै छ भनौँ, किनभने अब ज्यादै व्यस्तता हुन्छ होइन।
हजुर
र अहिलेको समयमा चाहिँ आफ्ना हरेक कुराहरू टाइम निकाले निकालेहरू गरिरहेको छु।
हजुर
अब आफ्नो क्रिएसनहरू, रियाज प्र्याक्टिसहरू र सबै कुरो भनौँ न।
हजुर।
र अर्को कुरा के पनि भएको छ भने नयाँ कुरा चाहिँ अरू थाहा छैन होला, अहिले चाहिँ म खाना पकाउन थालेको छु कि।
ओहो दाइ, साँच्चै हो?
यो नयाँ उपलब्धि यो भएको छ, घर परिवारलाई एकदम टाइम दिइरहेको छु, खानाहरू थुप्रै खानाहरू पकाउने सिकिरहेको छु होइन।
हजुर
र पकाएर खुवाउँदा पनि सबैलाई मिठो पनि लागेको
हजुर। सो पक्कै पनि यहाँले बनाउनु भएको फेभरेट डिस चाहिँ के बनेको छ त अहिले घर परिवारको लागि?
छ। अहिले चाहिँ अब बढी चाहिँ ननभेज भन्दा पनि भेज खानाहरू सिकिरहेको छु खानाहरू।
हजुर
र जस मैले सोचेको थिएँ म त्यस्तो मिठो नहुन सक्छ कि भन्ने हुन्छ नि, तर घरको सबै परिवारलाई मिठो लागेको छ।
हजुर।
भाउजूलाई त्यसैले एकदम मिठो लागेको कारणले गर्दा अहिले मेरो ड्युटी बनेको छ खाना पकाएर खुवाउने।
ओहो हो, नयाँ ड्युटी पाउनुभएछ। त्यही त हजुरले भन्नुभयो।
किनभने खाना पकाउने पनि अब घरमा बस्नु नमिल्ने,
हजुर
त्यस कारणले त अब आफूले गर्नु पर्यो। फेरि अब भाउजूले काम गर्न अलि अप्ठ्यारो छ, मिल्दैन होइन। त्यसले गर्दाखेरिमा आफूले काम गरिरहेको छु। अनि बिहान अब डेली रुटिन जुन हुन्छ, एक्सर्साइजहरू, योगा, त्यसपछि रियाज, त्यसपछि पुराना गीतहरू, मेरो कलेक्सनहरू सबै हेरिरहेको छु, चेक गरिरहेको छु।
हजुर
सबै यस्तै मात्रै कामहरू भइरहेछ। र अब भनौँ न, अब यो समयमा चाहिँ अब हामीले सरकारले भने जस्तै हरेक नियमको पालना गर्नुपर्ने स्थिति छ। र त्यही स्थिति अब त्यसैलाई नै पालना गर्दै यसलाई योसित कसरी हामीले जित्ने होइन।
हजुर हजुर
हामी अब नेपालमा अहिलेसम्म त्यस्तो भनौँ न समाचार आइसकेको छैन होइन।
हजुर
जसले गर्दाखेरिमा चाहिँ हामी अलिकति लक्की पनि छौँ जस्तो लागिरहेछ। नेपाल चाहिँ, हाम्रो नेपाल चाहिँ होइन, जुन हिसाबले चाहिँ हामीले सरकारले भनेको पालना गरेर चाहिँ हामी हिँडिरहेछौँ सबै जनता नै, त्यस कारणले पनि अहिलेसम्म सेफ सेफ नै छ जस्तो लाग्छ हामीलाई।
हजुर हजुर। सो पालना, हजुर, सो पालना गरिरहेका छौँ कतिजनाले, अनि इच एन्ड एभ्री डे हामी न्युजबाट अपडेट पनि भइरहेका छौँ। यहाँलाई एउटा कुनै अपडेटले हुन्छ नि धेरै नै मन छोएको कुनै रहेको छ?
हजुर, अब छ नि, अब धेरै जुन मन छोएका त धेरै नै हाम्रा अपडेटहरू कुराहरू त छन् नि, धेरै छन् नि, एउटा पर्टिकुलर भन्ने भन्दा पनि धेरै छन् त्यस्ता कुराहरू।
धेरै छन्।
हजुर
कुनै त्यसलाई चाहिँ यहाँले नाम लिनु पर्यो भने कुन हुनेछ त्यो कुरा चाहिँ?
हजुर, जस्तो अब हाम्रो अब सङ्घ संस्थाहरू दुनियाँले चाहिँ अब खानाहरू खुवाइरहेछन् नि त होइन, उहाँहरूले एकदमै राम्रो कामहरू गर्नुभएको छ होइन।
यहाँले कुनै सम्झिनै पर्ने, सम्झिनु। हजुर। हजुर।
एउटा हामीमा जुन एउटा नेपालमा एक आपसको जुन प्रेम भाव छ, जुन परेको बेलामा गर्ने जुन एउटा हाम्रो जनतामा छ नि, त्यो कुरा एकदमै राम्रो छ कि हाम्रो परेको बेला हामी सबैजना मिलेर गर्छौँ, जो थोरै होस् बेसी होस् होइन, त्यस्ता कुराहरू पनि धेरै छन् र सबैले चाहिँ मिलेर कामले यसलाई चाहिँ हामीले कसरी योबाट बाहिर निस्किने भन्ने सबैको मनमा छ, सबैले गरिरहेछन्।
हजुर। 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 सो यहाँले समसामयिक विषयवस्तुमा रहेर गीतहरू पनि गाइराख्नु भएको हुन्छ। अब भन्नु नै पर्दाखेरि वैशाख 12मा, आज वैशाख 12 नै रहेको छ र भूकम्प बेला पनि यहाँले कति सहयोग गरिराख्नु भएको हामीले दृश्यहरू देखिरहेका छौँ अनि गीत पनि गाउनु भएको छ। अनि यति बेला कोरोनाको लागि एवेरनेसको लागि पनि गीत फेरि गाउनु भएको छ। यो सङ्गीतमा कति धेरै जादु छ होइन, अनि यहाँको भोइस त त्यसमाथि छँदैन छ। यो कसरी म्यानेज गर्नुहुन्छ हरेक समयमा यति नयाँ कृतिहरू दिइराख्ने, नयाँ गीतहरू दिइराख्ने, कसरी म्यानेज हुनसक्छ?
अब मेरो त हेर्नुहोस्, अब सङ्गीत नै हो मेरो अब सबै कुरो भनौँ न, जीवनै सङ्गीत हो होइन।
हजुर।
र हरेक समयमा चाहिँ सङ्गीत नै एउटा पावरफुल पावर हो कि जुन जसले गर्दाखेरिमा जनताको मनलाई छुने र हामीले त्यो सङ्गीतको मार्फत जुन हामीले भन्छौँ उनीहरूलाई, त्यो चाँडै समात्ने, उहाँहरूको मनमुटुलाई समात्ने भनेकै यो स्वर र सङ्गीत हो कि।
हजुर।
त्यसले गर्दाखेरिमा चाहिँ कुनै पनि घटना कुनै पनि आधारमा यस्ता गीतहरू सङ्गीतहरू भयो भने तुरन्तै चाहिँ संसारभरि चाहिँ त्यो फैलिन्छ कि यो सङ्गीतमा त्यति पावर छ कि।
हजुर।
त्यसले गर्दाखेरिमा त्यो चाहिँ मलाई पनि एकदमै फटाफट त्यो केही न केही क्रिएसन गरिहालौँ भन्ने चाहिँ मेरो मनमा आइहाल्छ कि कुनै पनि कुराको जुन कुराले चाहिँ मान्छेलाई मनमा छोस् र यस्ता कुराहरूले चाहिँ कुनै घटना नघटोस्, यस्ता शब्दहरूलाई प्रयोग गरेर होइन, सबैको रक्षा होस् यो सङ्गीतले भन्ने चाहन्छु कि म गरी पनि चाहन्छु।
हजुर। सो यहाँको रिसेन्ट यो गीत पनि आएको छ सजग भन्नु, यसको बारेमा केही भनिदिनुहोस् न।
कुनको?
कोरोनाको बारेमा सजग बनाऊ भन्ने हजुरको गीत आएको छ नि।
हजुर, त्यसमा पनि अब त्यसमा हामीले जुन शब्दहरू प्रयोग गरेका छौँ, जस्तो कि अब कोरोना भाइरस होइन, कोभिड-19को जुन महामारीले संसारभरि मान्छेहरू त्रसित छन् होइन, त्यसको लागि चाहिँ हामीले चाहिँ के भन्यो भने कि अब चाहिँ त्योसित जोगौँ हामी चाहिँ, हामीले होइन जोग्नुपर्छ, जोगिनुपर्छ। त्यसको अब नियम पालन गर्ने कसरी भन्दाखेरिमा दिनमा 3-4 पटक साबुनले राम्रोसँग हात धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, हाच्छिउँ गर्दाखेरिमा चाहिँ रुमाल, टिस्यु नभए हातले छोपेर हाच्छिउँ गर्ने, भिडभाडमा नजाने होइन, अनि stay at home is the best भनेको छौँ होइन, र सरकारले भनेको नियम पालन गर्नु।
हजुर। हजुर।
यसरी नै हामीले कोरोना भाइरसलाई चाहिँ जित्न सक्छौँ भन्ने हिसाबमा चाहिँ
हजुर।
त्यो गीतलाई चाहिँ हामीले आधार बनाएर चाहिँ तुरन्तै पहिलो फर्स्ट नै मलाई लाग्छ मैले रेकर्ड गर्न पाएँ कि जुन बेला यो कुरा सुरु हुँदा हुँदै तुरन्तै रेकर्ड गरेर चाहिँ अब सबै उसमा चाहिँ यो पुगेको छ।
हजुर। त्यही। हजुर।
त्यसपछि त धेरै गीतहरू रेकर्डिङ पनि भयो, धेरै मान्छेहरूले गरे, तर फर्स्ट चाहिँ अब आनन्द कार्कीकै थियो जस्तो लाग्छ मलाई।
हजुर। हजुर, पक्कै पनि यहाँकै गीत जस्तो लाग्यो यहाँले मलाई, हामीले हेरि पनि रहेका हुन्छौँ।
हजुर,
सो अब हामी अलिकति छुट्टिनु पर्ला, बट then यहाँले आफ्नो फ्यान्सहरूलाई, आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ यति बेला?
अब म के भन्न चाहन्छु भने मेरो दर्शकहरू, मेरो फ्यानहरू, मेरो भनौँ न फ्यामिली फ्रेन्ड सबैजनालाई चाहिँ जसले चाहिँ हेरेर सुनेर बस्नुभएको छ, म इमेज च्यानललाई पनि thank you so much भन्न चाहन्छु, मलाई यति टाइम दिनुभएकोमा, बोल्न दिनुभएकोमा। र सबैजनाले चाहिँ अब यो आफ्नो जुन हिसाबले घरमै बस्नुहोस्, घरमै रमाउनुहोस्, घरमै गर्नुहोस् एक्सर्साइज। कुनै पनि आपद विपद पऱ्यो भने चाहिँ अब आफूले सधैँभरि चाहिँ त्यो मास्क लगाएरै हिँड्नुहोस् बाहिर।
हजुर।
होइन, जीवन भएपछि मात्रै हामीसित धन सम्पत्ति सबै कुरा आउँछ होइन। जीवनै रहेन भने के नै हुन्छ र होइन, लाइफै हुँदैन होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरिमा यो हाम्रो नेपाललाई चाहिँ हामीले संसारमै चाहिँ एउटा फरक खालको चाहिँ कन्ट्री भनेर चाहिँ चिनुन्, संसारले चाहिँ यति राम्रो कन्ट्री भनेर चिनुन् भन्न चाहन्छु। त्यसको लागि चाहिँ हामीले सबैजनाले चाहिँ पालना गर्नुपर्छ घरमै बसेर।
हजुर।
अब यसको अरू कुनै पनि उपाय छैन, बाहिर निस्केर काम छैन होइन। त्यसले गर्दा सबैजनाले एकदमै स्टे होम होइन, सेफ भएर बस्नुहोस् र सङ्गीत सुन्नुहोस्।
हजुर। हजुर।
सङ्गीतमा त्यो जादु छ, त्यो समय सङ्गीतले हेर्नुभन्दा पनि सुन्नुहोस् अब, र मेडिटेसन गर्नुहोस्, योगा गर्नुहोस् र आफूलाई चाहिँ एकदम सेफ भएर बस्नु होला, त्यही भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद आनन्द कार्की दाई, दाई नै भन्ने सम्बोधन गर्न चाहेँ। र पक्कै पनि यहाँको आगामी पल सही होस्, राम्रो होस् अनि कृपया घरमै बस्नुहोला यहाँ पनि।
Thank you so much. एकदम उर्सालाई पनि एकदम सेफ है, एकदम आफूलाई एकदम राम्रो गरिराख्नु होला है।
हजुर, हस्, धेरै धेरै धन्यवाद दाई। वेल, आनन्द कार्कीज्यूसँग यति बेला हामी कुराकानी गर्दैथ्यौँ र उहाँको दैनिकी पक्कै पनि सङ्गीतमै उहाँ लागिराख्नु भएको छ र हरेक सङ्गीतले चाहिँ जुनसुकै घाउ पनि निको बनाउन सक्छ भनेर चाहिँ उहाँले सङ्गीतको एउटा शक्तिको बारेमा पनि भन्नुभयो भने पक्कै पनि आफ्नो र आफ्नो मान्छेहरूको लागि घरमै बसिरहनुपर्छ भनेर एउटा सन्देश पनि दिनुभएको छ। सो धेरै धेरै धन्यवाद। हामी फेरि पनि अर्को एकजना कलाकारसँग चाहिँ जोड्नेछौँ, पक्कै पनि सरप्राइज चाहिँ अब नराखौँ होला। सो I guess यस, हामी अर्को एकजना कलाकारसँग एकैछिनमा जोड्नेछौँ र यति बेलाको लागि भने यस हामी आनन्द कार्कीज्यूको एउटा गीत सुन्छौँ, इन्जोय गर्छौँ, हेर्छौँ। So enjoy this and we'll be right back after that. Well, yes, welcome back once again. This is Music of Your Choice only on Image Channel. Urusha Joshi तपाईँको साथमा रहेको छु भने पक्कै पनि यहाँ पनि आउन सक्नुहुन्छ। 4006533 and 4006534 मा कल गर्न सक्नुहुन्छ। And if you have anything to say, yes, of course, when this is the right platform because we are live right here. र तपाईँले आफ्नो मनपर्ने गीत पनि कुनै रहेको छ भने हेर्न, सुन्न र यस इन्जोय पनि गर्न सक्नुहुन्छ। सो आज हामीले तपाईँको लागि आनन्द कार्कीज्यूसँग चाहिँ कुराकानी सुनायौँ, उहाँको दिन चाहिँ कसरी व्यतीत गरिराख्नु भएको छ भनेर। र लकडाउनको आज 33औँ दिन भइसकेको छ। कतिजना चाहिँ आफ्नो घरमै रहिराख्नु भएको छ होला, कतिजना चाहिँ करैले पनि बाहिर निस्किराख्नु भएको छ, किनकि आफ्नो आफ्नो घर जाने सबैजना चाहिँ प्रयत्न पनि गरिराख्नु भएको छ। र पक्कै पनि कतिजना चाहिँ बाहिर निस्किन नचाहँदा नचाहँदा पनि निस्किराख्नु भएको छ। कतिजनाले हाम्रो लागि चाहिँ पक्कै पनि फ्रन्टलाइनमा बसेर चाहिँ काम गरिराख्नु भएको छ। र एज I said, यस तपाईँको लागि हामी अर्को एउटा आर्टिस्टसँग कुराकानी गर्छौँ भनेको थिएँ। सो यो गीत हुन्छ नि आइदेऊ आइदेऊ, यो गीत सुन्ने बित्तिकै चाहिँ मलाई याद आइहाल्छ, यस आइ नै हाल्छ। जेम्स प्रधानजी हुनुहुन्छ यति बेला हाम्रो साथमा, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार जेम्स प्रधानजी, स्वागत छ यहाँलाई म्युजिक अफ your चोइसमा।
Thank you, thank you very much. लकडाउनमा पनि तपाईँले कार्यक्रम चलाएर बस्नु भएको छ, खुसी लाग्छ।
हजुर, सो यहाँको हालखबर कस्तो छ त यति बेला?
यहाँको मेरो त हालखबर एकदम मस्तीमा छ है।
हजुर,
लकडाउनमा अब यति रिल्याक्ससँग बसिराखेको छ कि अब के भन्ने, अब हेर्नुहोस् न।
हजुरको गीतहरूमा नि त्यो रिल्याक्सेसन देखिन्छ। फेरि अनप्लग सेसन पनि आयो यहाँको, त्यसै गरी घरमै बसेर एउटा कोरोना अवेरनेसको गीत पनि देखिरहेका थियौँ।
गरिराखेका छौँ।
सो सोसियल मिडियामा निकै नै एक्टिभ पनि हुनुहुन्छ, म्युजिक अझै पनि धेरै इन्जोय गरिराख्नु भएको देखिन्छ।
त्यो चाहिँ हो। अब मेरो अब त्यो बाहेक अरू के काम भइदियो भए अरू पनि इन्जोय गर्ने के गर्ने, म्युजिक बाहेक केही अरू कामै छैन। हेर्नुहोस् न, मैले त सबै घरमा बिस्तारै एउटा एउटा गर्दै सबै सेटअपहरू लिएर आएको छु होइन पुरानो।
हजुर हजुर
अनि घरै बसेर म्युजिक बनाउने, अब गाउने, कमर्सियलहरू बनाउने, धेरै कामहरू पो गरिरहेको छु। म त यो लकडाउनमा त सायद मेरो सर्कलमा म जतिको बिजीहरू कोही छैन कि जस्तो लागिरहेको छ मलाई त।
झनै नै व्यस्त हुनुभयो त्यसो भए।
हो भने सुत्ने उठ्ने ठेगान छैन, हेर्नु उठ्न काम।
सो यहाँको दैनिकी कसरी चाहिँ बितिरहेको छ? सुत्ने उठ्ने ठेकान छैन भन्नुभयो, नर्मली कति बेला उठ्नुहुन्थ्यो अनि अहिले चाहिँ हुन्छ नि के कस्तो चेन्जेस भइरहेको छ लाइफमा?
चेन्जेस चाहिँ अब धेरै चेन्जेस भएको छ, लाइफस्टाइल एकदमै चेन्ज भएको छ।
हजुर, त्यो चेन्जेस भन्नुपर्दा कुनै?
मेरो लाइफस्टाइल एकदमै चेन्ज भएको छ। जस्तै अब खाना खाने, सुत्ने उठ्ने टाइमहरू गोलमाल के।
हजुर
अब अरू बेला चाहिँ के भन्दाखेरि अब खाना खाइसकेपछि बिहानको ब्रेकफास्ट भनौँ, ब्रेकफास्ट पछि चाहिँ अब नुहाइ धुवाइ सकाएर अफिस जान हतार गरेर चाहिँ अब हुन्छ नि स्टुडियो अफिसतिर दौडिन्थ्यो होइन।
हजुर
अब अहिले त खाना पनि अब नुहाउने पनि भ्याउँदैन कि, अब काम गर्न हतार भइसकेको हुन्छ होइन।
हजुर
त्यो त पकाउने पनि अब हुन्छ नि, अब खै के भन्ने क्या, अब अर्कै भएछ क्या, लाइफस्टाइल चेन्ज भएछ। एक्सर्साइज पनि गर्छु होइन, अनि एकदम आनन्दसँग रिल्याक्ससँग लेड ब्याक जस्तो कि के के हुन्छ नि, कुनै अब कामै छैन, अब कुनै टेन्सन छैन, काम छैन, फ्रीसँग बसेर चाहिँ हुन्छ नि।
हजुर। सो यहाँको हजुर
अब एक घन्टामा सकिने चिज पनि 2 घन्टा लाग्ने खालको त्यस्तो खालको भइरहेको छ।
सो यहाँको भोइस सुन्दा चाहिँ हुन्छ नि घरमा बस्दा बस्दा अलिकति दिक्क पनि लागिसक्यो जस्तो भोइस जस्तो पनि सुनिन्छ होइन, एक घन्टा काम।
अब दिक्क लागेर के गर्ने, अब युज टु भइसक्यो। अब त मलाई अब यो अनलक भइसकेपछि, यो लकडाउन खुलिसकेपछि त अब अफिस बाहिर निस्किनु मन नलाग्ला भन्ने पिर भइसक्यो मलाई त अब अहिले।
हजुर, सो नर्मल लाइफमा आउन गाह्रो हुन्छ भन्नुहुन्छ।
सजिलो छैन, टाइम चाहिँ लाग्छ।
हजुर, सो लकडाउनमा धेरैजनाले धेरै कामहरू पनि गरिराख्नु भएको छ। यहाँले गर्नुभएको एउटा कुनै प्रोडक्टिभ कुरा हाम्रो दर्शकहरूलाई सुनाउनु पर्दा त्यो के हुनेछ?
ओहो, मलाई त यादै भएन, सरी है। किन भन्दाखेरि मेरो फेसबुकमा अथवा युट्युबतिर गएर हेर्नुहोस् न, मैले धेरै काम गरेको छु त, मैले अब यादै छैन कि कतिवटा गरेँ भनेर होइन।
हजुर, सो यहाँलाई त्यो मध्ये सबभन्दा मन?
मैले सर्टकटमा भन्दाखेरि अब एउटा ग्रुप सङ गरेको थिएँ होइन। त्यो ग्रुप सङ भन्दाखेरि अब यसमा चाहिँ अब धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो, जस्तै अब उदय सोताङ, मनिला सोताङ पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर
उहाँहरू चाहिँ दार्जिलिङबाट चाहिँ बस्नु भइरहेको थियो। यो चाहिँ मैले चाहिँ के भन्दाखेरि अडियो भिडियोको मैले काम गरेको होइन। यसमा चाहिँ सबैले आफ्नो मोबाइलबाट अडियो रेकर्डिङ र मोबाइलबाट भिडियो रेकर्ड गरेर पठाउनु भएको मलाई इमेलमा, अनि मैले त्यहाँ सबै कम्पाइल गरेर अनि मिक्स डाउन अडियो भिडियो दुइटै मिक्स गरेर बनाएको एउटा म्युजिक भिडियो छ होइन।
हजुर,
यसमा चाहिँ जस्तै अब स्वप्न सुमनले गाएको छ, दीपक बज्राचार्य भयो होइन, अनि अरू एम बराल, बबिन प्रधान, अरू एक दुईजना को को थियो, म आफूले पनि गाएँ, प्रीति कर थियो, दीपक बज्राचार्य भयो होइन।
दीपक बज्राचार्यजी हुनुहुन्छ। दीपक बज्राचार्यजी,
धेरै आर्टिस्टहरूले चाहिँ यसलाई सहयोग गरेको छ होइन।
प्रीति, हजुर
सबैले चाहिँ आफ्नो आफ्नो मोबाइलबाट अडियो भिडियो दुइटै खिचेर पठाएको छ। एउटा च्यालेन्जिङ काम पनि भन्नुपर्छ जस्तो लाग्छ। यो एकदमै अब जसले पाए त्यसले गर्न सक्ने काम चाहिँ होइन, जो मैले गरेको छु भन्नु पर्यो।
हजुर। सो यहाँले नै एडिट पनि गर्नुभएको छ अनि कम्पोजिङ पनि यहाँले गर्नुभएको छ त्यो गीतको।
हो, सबै आफै कम्पोज, म्युजिक, अरेन्ज सबै सबै वान म्यान
वान म्यान आर्मीको रूपमा यो गीत बनाउनु भएको छ। सो वान म्यान आर्मीको रूपमा गीत हुन्छ नि घरमै बसेर बनाउनु पर्दाखेरि कति चाहिँ कठिन अथवा सजिलो अथवा कस्तो चाहिँ अनुभव हुँदो रहेछ?
हो भने खै अब म भन्नै आएन कि अब अहिलेको हिसाबको कुरा गर्नु पर्दाखेरि आनन्दसँग रिल्याक्ससँग काम चाहिँ गरिराखेको छ, कुनै डिस्टर्बेन्स छैन होइन।
हजुर
कसैको फोन आउँदैन, बाहिर गाडी कोही गाडीहरूको हल्ला सल्ला छैन, आरामसँग एकदम मजाले काम गर्न चाहिँ पाइराखेको छ।
हजुर
तैपनि अब समय त झन् बढी लागिराखेको छ, काम गर्न गाह्रो चाहिँ गाह्रै छ भन्नुपर्छ। मैले भने नि एकदमै व्यस्त भने साँच्चीकै हो, ए व्यस्तै भएँ भन्नु पऱ्यो कि लकडाउनभरि आजसम्म पनि।
हजुर। सो सबैजनाको विस चाहिँ अहिले कोरोनाको यो महामारी छिट्टै सिद्धियोस् अनि लकडाउन पनि छिट्टै सिद्धियोस्, सबैजना आफ्नो नर्मल लाइफमा छिट्टै आइपुगौँ भन्ने भइरहेको छ। सो लकडाउन सिद्धिएपछि यहाँको प्लानिङ चाहिँ के कस्तो छ?
लकडाउन सकिन साथै म सिधा गएर ब्याट्री किन्न जान्छु। मेरो युपिएसको ब्याट्री सिद्धेछ, बिग्रिएर चाहिँ त्यत्तिकै परिराखेको छ।
हजुर हजुर,
बत्ती झ्याप्प गयो भने मेरो सबै सटडाउन हुन्छ यहाँ।
ओ my God,
अनि अर्को चाहिँ गएर सिधा गएर इन्द्रचोक गएर चाहिँ किसमिस किन्न जान्छु म, किनभने किसमिस मैले यहाँ मसँग घरमा भएको सकिन लागिसक्यो, अलिअलि गरेर खाइरहेको छु मैले। I love किसमिस।
निकै नै रमाइलो कुरा जोडिदिनु भयो जेम्स प्रधानजी। सो यति बेला यति धेरै भ्युवर्सहरू तपाईँलाई हेरिराख्नु भएको छ, आफ्नो फ्यान्स, आफ्नो यस नेपाली दाजुभाइलाई केही मेसेज दिन चाहनुहुन्छ?
एउटा मेसेज मात्र हुन्छ सर्टकटमा, के भन्छ भन्दाखेरि please stay at home, please stay safe, आफूलाई रोग भए पनि नभए पनि हात धुने एकदमै हुन्छ नि, आफ्नो चाहिँ जुठो यताउता बाहिर अरूलाई छर्ने छुने काम नगर्नुहोस् होइन, एकदम सेफ एकदम सेन्सिटिभ भएर काम गर्नुहोस्। तर यो चाहिँ यो सेन्सिटिभ हुने अहिले चाहिँ हुन्छ नि, यो कोरोनाको लागि मात्र होइन, भोलि कोरोना सकिसकेपछि पनि यसलाई चाहिँ हामीले चाहिँ बानी गरौँ, ताकि चाहिँ भोलि कुनै पनि रोगहरू चाहिँ आयो भने चाहिँ हामीलाई एट्याक नगरोस्।
हजुर।
मेरो सल्लाह सुझाव सधैँ हात धुने र सरसफाइ एकदम निट एन्ड क्लिनसँग बस्ने बानी एकदमै गरौँ हामीले।
हजुर। सो धेरै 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 धन्यवाद, यहाँ हामीसँग आएर जोडिदिनु भयो, आफ्नो डेली लाइफमा चाहिँ के कस्तो चेन्जेसहरू आएको छ अनि सङ्गीतको बारेमा पनि भनिदिनु भयो।
यही हो।
धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you so much.
Alright.
Have a good evening.
हस्, सो जेम्स प्रधानजी हुनुहुन्थ्यो, भर्खरै हामीले कुराकानी गऱ्यौँ र उहाँ निकै नै जली मुडमा पनि हुनुहुन्थ्यो। हुन्छ नि, मेहनत गरेर चाहिँ छिटो सिद्धिने काम पनि अलिकति मेहनत गरेर दोहोऱ्याइ तेह्राइ गरेर चाहिँ त्यसलाई पर्फेक्सनिस्ट बन्नमा चाहिँ उहाँ अझै पनि लागिराख्नु भएको छ र नयाँ नयाँ गीत चाहिँ उहाँले कम्पोज पनि गरिराख्नु भएको छ। Yes, a bit of new trend ल्याएर आफ्नो घरमै कसरी भिजुअल आफैले मोबाइलबाट खिचेर चाहिँ गीत कसरी बनाउन सकिन्छ भनेर उहाँले त्यो पनि गरिराख्नु भएको छ भने यस अनप्लग नम्बरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, न्यू बज्राचार्य, त्यसै गरी योगेश्वर अमात्य र उहाँको एउटा गीत पनि रहेको छ। So yes, one of the very lovely and veteran singer and कतिजनाको चाहिँ फेभरेट सिङ्गर पनि हुनुहुन्छ। सो अबको लागि भने हामी जेम्स प्रधानजीकै गीततर्फ जानेछौँ। Enjoy this and we'll be right back. Well, yes, welcome back once again after that second and very last commercial break. Music of your choice हेर्दै हुनुहुन्छ मात्रै इमेज च्यानलमा र पक्कै पनि आज तपाईँको लागि चाहिँ हामीले तपाईँको फेभरेट आर्टिस्टहरू के गरिराख्नु भएको छ र उहाँहरू कतिको बोर्ड भइराख्नु भएको छ, अरू कतिको प्रोडक्टिभ भइराख्नु भएको छ भनेर चाहिँ उहाँसँग लाइभ कुराकानी पनि गऱ्यौँ र यस, I hope तपाईँलाई त्यो मन पनि पऱ्यो होला। सो आगामी दिनहरूमा पनि हामी तपाईँको फेभरेट आर्टिस्टहरूसँग चाहिँ कुरा गर्ने क्रम चाहिँ जारी नै राख्नेछौँ र तपाईँ पनि आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ यति बेला 4006533 and 4006534 मा। र यति बेलाको लागि हामी जान्छौँ अर्को एउटा गीततर्फ and we'll be right back. Please stay tuned. Yes, welcome back once again. Muglana हेरेर जाँदैछु, यो गीत भर्खरै हामीले तपाईँलाई राख्यौँ र पक्कै पनि हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र भन्नुपर्दा आज हामीले कोरोना कोभिड-19 को बारेमा चाहिँ त्यति धेरै कुरा गरेनौँ किनकि we'd like to spread something positive towards you. तपाईँहरू के गर्दै हुनुहुन्छ अथवा तपाईँहरूको आगामी पल चाहिँ राम्रो बितोस्, सुखद बितोस् भनेर चाहिँ हामी यो आग्रह गर्न चाहन्छौँ। बट त्यो कुराकानी गर्दा गर्दै, कुरा नगर्दा नगर्दै नै पक्कै पनि यो कुरा जोड्नै पर्छ किनकि विश्वभरि अहिलेको एक्ज्याक्ट वर्डोमिटरबाट हामीले हेर्दाखेरि चाहिँ 1,91,900 जनाले चाहिँ आफ्नो ज्यान गुमाइसक्नु भएको छ। उहाँहरू सम्पूर्णको आत्माको चाहिँ शान्ति शान्त होस् भनेर चाहिँ हामी कामना गर्दछौँ भने नेपालमा बिट अफ गुड, राम्रो गुड भाइब्स पनि रहेको छ किनकि 48 जना मध्ये अहिले देखाएकोमा 48 जना सङ्क्रमित हुनुहुन्छ र त्यसमध्ये चाहिँ 10 जना चाहिँ ठिक भएर आफ्नो घरमा फर्किसक्नु भएको छ र यो 48 जनाबाट चाहिँ हुन्छ नि 38 जनामा खटिसक्नु भएको छ। उहाँहरू पनि छिटो नै ठिक भएर घर फर्किनुहोला भनेर हामी कामना गर्दैछौँ भने त्योभन्दा चाहिँ नबढोस् भनेर त्यो एउटा पनि कामना गर्न चाहन्छौँ किनकि हामी सम्पूर्णको विषय अहिले त्यही नै भएको छ। यो नेपालबाट मात्र नभइकन संसारबाट नै छिटो नै कोभिड-19 चाहिँ हटोस् र हामी फेरि पनि आफ्नो पुरानै लाइफस्टाइलमा, नर्मल लाइफस्टाइलमा फर्किन सकौँ र सम्पूर्णलाई चाहिँ हुन्छ नि सुख शान्ति समृद्धि जहिले पनि रहिरहेकोस् भन्ने हामी सम्पूर्णको कामना पनि रहेको छ। र यो कामना पुरा गर्नको लागि यति बेला मेडिसिन भनेकै, औषधि भनेकै पक्कै पनि हामी घरमा रहनुपर्छ, घरमा रहेर सजग पनि रहनुपर्छ, साथसाथै सोसियल डिस्टेन्सिङ, यस साबुन पानीले हात धुनेदेखि लिएर तपाईँले मास्क पनि लगाउनु पर्ने अनि धेरै कुराहरू चाहिँ हामीले आफ्नो गर्नुपर्ने हुन्छ, आफ्नो दायित्व पनि निभाउनु पर्ने हुन्छ भने पक्कै पनि यहाँहरू सम्पूर्णले आफ्नो घरमा रहेर चाहिँ आफ्नो दायित्व निभाइराख्नु भएको छ होला भनेर चाहिँ हामी आशा गर्दछौँ र यही आशाका साथमा यहाँहरू सम्पूर्णलाई yes, thank you so much भन्न चाहन्छौँ। Thank you so much for watching us for whole one hour. र हाम्रो आर्टिस्टहरू, यस, हाम्रो आदरणीय आनन्द कार्कीज्यू, त्यसै गरी जेम्स प्रधानजीसँग आज हामीले कुराकानी गऱ्यौँ उहाँहरूको दिनको बारेमा। उहाँहरूले पनि निकै नै पोजिटिभ भाइब्रेसनहरू हाम्रो दर्शकहरूलाई दिनुभयो होला भन्ने हामी यसमा विश्वस्त नै भएका छौँ। र this is me, Urusha Joshi, signing off for today, but then yes, I'll be back soon. Coming Monday, I will be coming once again to you all. So thank you so much once again. Take care of yourself. Please stay at home and stay safe. Bye bye.